नमस्ते दर्शकहरू, फेरि स्वागत छ च्यानलमा। र आज हामी घर जग्गा देखाउने क्रममा स्युचतार 8 आएको छौँ। यहाँबाट काठमाडौँ देख्छ झिलिमिली, अलि हुस्सु लागेको भएर अहिले त्यति क्यामेरामा कैद हुन सकेन छ है। अनि तपाईँहरूलाई पनि यस्तै घर जग्गा आफ्नो एडभर्टाइजमेन्ट गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूको फ्रीमा राखिदिन्छौँ। र घर जग्गा देखाउने क्रममा हामी यो कलङ्की स्युचतार भन्ने ठाउँमा आएको छ। कलङ्कीबाट वडा नम्बर 8, कति 8 किलोमिटर छ होला है यहाँ,
वडा नम्बर 8। कलङ्की त्यो 8 किलोमिटर।
8 किलोमिटर जति छ। र जग्गा एकदम सस्तो छ है।
कलङ्कीबाट
अनि हाम्रो यहाँ चाहिँ एकदम ठुलो निर्माण भइरहेछ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले, यो हाम्रो 13 फुटको बाटो डोजर लाएर यहाँ ड्याङ् काम भइरहेछ है। ढुङ्गा सुङ्गा ओछ्याएर यहाँ ठुलो रेस्टुरेन्ट रिसोर्ट बनाउँदै रहेछ अगाडि चाहिँ। हेरौँ अगाडि जाउँ। अनि यो किन देखाइरहेको छु भन्दाखेरि रिसोर्ट चाहिँ कहाँ यहीँ नजिक बन्न लाग्यो ए। यहाँ चाहिँ ठुलो काम भइरहेको रहेछ। यहाँ तपाईँले जग्गा लिनुभयो भने भविष्य मैले एकदम सुनिश्चित देखेको छु है। किन भन्दा यति सस्तोमा जग्गै पाउँदैन कहीँ पनि, गाह्रो छ। 13 फुट बाटोले छोएको जग्गा पाउनलाई गाह्रै छ है तपाईँहरूलाई। यहाँ हुँदैछ निर्माण कार्य ठुलो। काठमाडौँ यसरी पूर्व मुढा फर्केको छ हाम्रो जग्गा, यस्तो छ। ल हेर्नुहोस्, डोजर लगाएर यहाँदेखि किड्याङ काम हुँदैछ। अनि पूर्व मुढा छ, काठमाडौँ सबै झिलिमिली देख्छ। स्युचतार 8 हो। र अब हामी जाउँ जग्गातिर। यो दृश्य किन देखाएको भन्दा अब तपाईँले बुझ्न सक्नुहुन्छ। अब भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, किन भन्दा अब स्किप गरेर हेऱ्यो भने तपाईँले बुझ्दैन। नबुझेपछि मलाई फेरि फोन गरेर के के कुराहरू फेरि सोधिरहनुहुन्छ है। भइसकेको मैले भनिसकेको कुराहरू फेरि मैले दोहोऱ्याउनु पर्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यही हो 13 फुटको बाटो। बाटो चाहिँ पुरा मेन रोडसम्मै छुन्छ होइन, तर यहाँ निर्माण भइरहेछ। अनि पानी परेको हुनाले अहिले हिलो मैलोले गरेर अब जस काम चाहिँ भइरहेछ, तर हाम्रो जग्गासम्म चाहिँ रोड आइसकेको छैन होइन। नक्सामा छ 13 फुटको, ढुक्क भएर बस्नुहोस्। आना पनि सस्तो छ एकदम। आनाको जम्मा 20 लाख भनेपछि कति पऱ्यो 3 आनाको?
तिनजना 20 लाख भनेको 6.5।
6.5, 6.5 छ। जग्गा चाहिँ हाम्रो अलिकति अगाडि छ। कलङ्की कहाँ भन्दाखेरि चाहिँ काठमाडौँमा आइसक्नु भएपछि थाङकोट जाने बाटो छ, कलङ्की त्यहाँनिर छ। कलङ्कीबाट 8 किलोमिटर माथि आइसकेपछि स्युचतार 8मा पर्छ यो हाम्रो बाटो चाहिँ यही हो है। निर्माण हुँदैछ, त्यही भएर मैले तपाईँहरूलाई देखाइदिएको। नक्सामा भएको बाटो हो यो। यो काट्दैछ, यहाँ वाल आउँदैछ। सर वाल लगाइसकेपछि हाम्रो मजबुत हुन्छ। जग्गा चाहिँ हाम्रो यही हो होइन, अलि अगाडिको। अब घारीमा के छिर्नु, मकै घारी अलिकति अगाडि जाउँ। बाटो माथिको है जग्गा, फेरि बाटो माथिको हो, एकदम सस्तोमा 3 आना जग्गा यस्तो छ। लड्ला भने डर लाग्छ, चिप्लिन्छ भनेर हिलो हिलो हुन्छ पानी पर्ने समयमा। ल जग्गा चाहिँ यही हो। अब हामी कसरी जान्छौँ त? माथि जाने? माथि नजाउनु पर्ला है, जाने माथि।
एकदम बाटो माथि
बाटो माथिको छ यो बाटो है, मैले कुल्चेकोदेखि यहाँसम्म छ बाटो। यसरी यो काट्छ, डोजरले काट्दै यहाँ निर्माण हुँदैछ। खम्बा पनि देख्नुभयो होला, यो के भन्छ खम्बा, के भन्छ अरे यसलाई?
मकै।
होइन यो
काँक्रो।
होइन कि यो चिन्ह लगाएकोलाई के भन्छ अरे?
सिमाना।
सिमाना क्या, सिमाना यहाँसम्म छ। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ। जस हाम्रो 3 आना छ। अब काठमाडौँ पनि झिलिमिली देख्छ। सस्तो मस्तो भनेको यही हो। अब सिमाना चाहिँ यो रुखसम्म भनेको अरे त मैले बिर्सेँ। यहाँबाट यसरी माथिसम्म छ है। कोही इच्छुक हुनुहुन्छ भने, लिनु मन छ भने फोन घुमाउनुहोस् मलाई, अनि आएर म देखाइदिन्छु। भन्दा अहिले बिदा मागौँ। हस् नमस्ते। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु च्यानललाई, अनि बेल आइकन पनि बजाउनुहोस्, किन भन्दा यस्तै सस्तो मस्तो जग्गाहरू अलिकति तल पनि छ हामीसँग दहचोकनिर, त्यहाँ पनि हाम्रो आनाको 7 लाख छ है। त्यही भएर 20 फुटको बाटोले छोएको छ। अनि त्यो अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। भन्दा अहिले बिदा मागौँ। हस् नमस्ते, बाई बाई।
यसरी भटाभट हाम्रो काम हुँदैछ जग्गामा। जे होस् अब बाटो निर्माण हुँदैछ, वाल लाउँदैछ, बाटो पनि आउँदैछ। दाइहरूले हाम्रो काम गर्दै हुनुहुन्छ उहाँहरूले।